डेथ स्टोरी चाहिँ के कसरी मर्नुभयो? कति धेरै सुनेको थिएँ मैले चाहिँ, तर अब
द्याट स्टोरीमा बुद्धको दुईटा आउँछ। एउटा के आउँछ भनेको विष खुलाएर मारेको र एउटा आउँछ विष खाएर मरेको। उहाँलाई थाहा हुँदा हुँदै पनि अरूलाई दुःख नदिनु के। कतिपय टिचर्सहरूले यो भन्छन् कि उहाँले प्रभाव पारिराख्नु भएको थियो अरू रिलिजनमा प्रभाव पारिराखेको, त्यही भएर उहाँलाई विष खिलाइएको के।
प्रभाव एज इन
प्रभाव भन्नाले जस्तो इफेक्ट परिरहेको थियो अरू रिलिजनमा, किनकि धेरै उसमा ऊ छ, त्यही भएर उहाँ। तर बुद्धले त्यो इफेक्ट थिएन, कसैले उहाँलाई दिनुभएको थिएन, त्यो एउटा नजानेर पर्यो के। अजातशत्रु भन्ने नामका एउटा राजा थिए, उहाँ बुद्धको अनुयायी थिए, एकदम बुद्धलाई मान्ने। तर उहाँले के भन्नुभयो, एक दिन म बुद्धलाई निमन्त्रण लिन्छु, तपाईँ आउनुहोस्, मेरो कहाँ भोजन गर्नुहोस्, म भोजन दान गर्छु। त्यसपछि उहाँले भन्नुभयो, म एक्लै आउँदैन, मेरो 300 स्टुडेन्ट्स छन्, मेरो 300 जना भिक्षुहरू छन्, म आफ्नो भिक्षु सङ्घ टोलीमा आउँछु, तपाईँले भोजन दान गर्नुहुन्छ भने म भिक्षु टोलीमा आउँछु। त्यसपछि उहाँले भन्नुभयो ठिक छ। त्यसपछि उहाँले धेरै प्रकारका पकवानहरू, धेरै डिसहरू बनाउनु भयो। धेरै डिसहरू बनाउँदाखेरि एउटा डिस उहाँले मसरुम बनाउनु भयो, त्यो पनि जङ्गलबाट टिपेर लाएर मसरुम बनाउनु भयो र जङ्गल मसरुममा त्यो पोइजनस पर्यो के। अब त्यसपछि जब निमन्त्रण लिँदाखेरि पहिलो भोजन कसले गर्छ? गुरुले गर्छ। पहिलो भोजन गुरुले गर्छ। अब जब बसेर उहाँले भोजन गर्न थाल्नुभयो, भोजन गरिसकेपछि जब उहाँले मसरुम खानुभयो र मसरुममा के बुझ्नुभयो, यसमा त विष छ। उहाँले रियलाइज गरिसक्नुभयो, उहाँले फिल गरिसक्नुभयो विष छ। तर उहाँले अजातशत्रुलाई पनि भन्नु भएन र आफ्नो स्टुडेन्टहरूलाई पनि भन्नु भएन, यो सिक्रेट राख्नुभयो। किन सिक्रेट राख्नुभयो? कि मेरो शिष्यलाई जुन मलाई निमन्त्रण लिएर छ उसलाई पनि दोष नलागोस् र मेरो शिष्यहरू खाएर तिनीहरू पनि नमरोस्। त्यसपछि यो भन्नुभयो अजातशत्रुसँग, तपाईँले जुन खाना बनाउनु भयो यति मिठो छ, यति राम्रो छ, यो मेरो शिष्यहरूलाई नदिनुहोस्। यो भोजन उनीहरूले खायो भने यस्तै भोजन खोज्छ फ्युचरमा, उनीहरूको लालच बढ्छ, भोजनप्रतिको लालच बढ्छ, तिनीहरूले यस्तै लालच गरेर यस्तो यस्तो प्रकारका पकवानहरू खोज्छ। त्यसपछि उहाँले भन्नुभयो के गरौँ, यो जति नै छ तपाईँले अरू कसैलाई नदिनुहोस्, यो भोजन मैले ग्रहण गरिसकेपछि यो भोजन मेरै लागि मात्रै हो, यो तपाईँले लगेर एक ठाउँमा पुरिदिनुहोस्। त्यसपछि त्यसलाई पुरिदिनु भयो र बिस्तारै उहाँको पोइजनस स्टार्ट भयो शरीरमा र केही दिनपछि, एक दुई दिनपछि उहाँलाई रियलाइज भयो कि अब म शरीर छोड्ने अवस्थामा आइसकेछु। आफ्नो शिष्यहरूलाई निमन्त्रण दिएर बोलाउनु भयो र भन्नुभयो कि म अब एक दुई दिनमा आफ्नो शरीर त्याग गर्छु, जे क्वेसनहरू छ, जे प्रश्नहरू छ सोध, म त्यसको बारेमा भन्छु। त्यसपछि उहाँले एउटा स्टुडेन्टले भन्यो कि बुद्ध मलाई यो भन्नुहोस्, हामीसँग जटिल क्वेसनहरू आउँछ, त्यो क्वेसनको समाधान हामी कहाँ पाउने हो? त्यसपछि भन्नुभयो म गइसकेपछि मेरो चारवटा ठाउँ छ, महान ठाउँहरू छ, लुम्बिनी जहाँ म जन्म लिएँ, बोधगया जहाँ म ज्ञान प्राप्त गरेँ, सारनाथ जहाँ म शिक्षा दिएँ, लास्टमा जहाँ म पास्ट वे भएँ, यो मेरो धम्मको ठाउँ हो, यो मेरो धर्मको ठाउँ हो। यहाँ पुगिसकेपछि आफ्नो प्रश्नको उत्तरहरू तपाईँहरू पाउनुहुन्छ। त्यसपछि बुद्ध बितिसकेपछि आफ्टर 50 इयर उहाँका फलोवरहरू स्टार्ट भयो भिजिट गर्न। त्यहाँबाट फेरि स्ट्याचुहरू आयो, पूजाहरू आयो, मान्ने चलनहरू आयो, त्यसपछि आउँछ त्यो बुद्धले पोइजन। अरू कसले भन्छ यो बुद्धले यो मांस खाएर सुँगुरको बुङ्गुरलाई के पोर्क खाएर यो खाएर त्यो खाएर भन्नुभयो, तर त्यस्तो होइन, मसरुम पोइजन खाएर हो।